सबैजनालाई आजको यस भिडियोमा हामी डिपसिक एआईको प्रयोग कसरी गर्ने भन्ने कुरा हेर्नेछौँ। सर्वप्रथम डिपसिक एआई चाहिँ फ्रीमा छ, त्यही भएर हामीले यसको चाहिँ दैनिक उपभोग्य वस्तुमा हामीले डिपसिक एआईको प्रयोग गर्न सक्छौँ, जसले गर्दा हामीलाई निकै नै सहज हुनेछ र हामीले डे टु डे एक्टिभिटिजहरूमा यो एआई टुलहरूले निकै नै हेल्प गर्नेछ। अनि हजुरहरूले यी कुराहरू जान्नको लागि हामीसँग जोडिन पनि सक्नुहुनेछ र आगामी दिनहरूमा अब के के नयाँ नयाँ भिडियोहरू लिएर ल्याउन सकिन्छ त्यो कुरा पनि भन्नुहोला। हामीले ती कुराहरू पनि बनाएर हजुरहरू सामु त्यस्ता कुराहरू भिडियोहरू लिएर आउँछ। ल जस्तै यहाँ के हुन्छ भने अहिले डिपसिकमा यहाँ नयाँ फिचर जस्तै यहाँ सर्च भन्ने राखेको रहेछ। यो सर्च इनेबल गऱ्यो भने अब जस्तै यहाँ एउटा न्युज हान्यो होइन, म एउटा न्युज हान्छु, HOTEL hotel FOREST forest inn IPO DETAIL details INFORMATION। अब यसरी सर्च हान्यो भने यसले अब के गरिदिन्छ भने उतादेखिको कुराहरू लिएर हाम्रो नेटदेखिको कुरा लिएर यहाँ यसले सल्भ गरेर देखाइदिन्छ। हेर्नु त कतिवटा वेबसाइटदेखि उसले इन्फर्मेसन लियो अनि इन्फर्मेसन लिइसकेपछि यहाँ सर्च गरेर देखाइदियो होइन। पहिला पहिला यस्तो फिचर थिएन, अहिले यो फिचरहरू आइसकेको रहेछ होइन। यसो गरेपछि अब हेर्नु त कति राम्रो बनाइदियो यस्तो। अनि अब होटल फरेस्ट इन भनेर हान्यो भने सबै इन्फर्मेसनहरू यसरी आयो। अब यी कुराहरू अब जस्तै the IPO of Hotel Forest Inn has been heavily subscribed and close for today भनेको छ फेब्रुअरी 9, 2026मा। अनि कम्पनीले चाहिँ कति पैसा रेज गर्न खोज्यो त्यो भयो। आइपिओ डिटेलहरू, आइपिओ इस्युहरू, टोटल यो पब्लिक साइजको इस्यु भयो, अनि टोटल क्यापिटल भयो, रिजर्भ क्याटेगोरी भयो, एप्लिकेसन रेन्ज भयो, इस्यु म्यानेजर भयो, सब्सक्रिप्सन स्ट्याटस, क्रेडिट रेटिङ भयो। अनि एबाउट the forest in लिमिटेडमा चाहिँ the company developing 5 star hotel with 102 room in Budhanilkantha Kathmandu भन्यो। अनि यी कुराहरू चाहिँ कन्टिनेन्टल होटल ग्रुपसित चाहिँ उसले त्यो काम गर्यो। अनि hotel was expected to start operation in October 2023 भन्यो। अनि वेट फर the allotment, अब अलटमेन्टको कुराहरू। अब यसरी रिजल्ट सर्च गर्ने। अनि डिप थिङ्क भनेको चाहिँ अब डिप थिङ्किङको चाहिँ अब जस्तै हामी कोडिङहरू गर्छौँ, कोडिङको इन्फर्मेसनहरू पनि त्यहाँ एकदमै गहिरो तरिकाले सोचेर डेलिभर गर्यो। अब हामीसँग अर्को make me DETAIL details about NEPL Nepal भने अब नेपालको बारेमा यसले डिटेल इन्फर्मेसनहरू दिन्छ होइन। Now you they want detail information रे, अब यसले चाहिँ सोचेर दिन्छ है, नेपाल is nestled भनेर होइन। यसरी अब यिनीहरूको डेटाहरू कतादेखि कता ट्रेन्ड भइरहेको हुन्छ, त्यसरी चाहिँ हुन्छ। The Himalayan भन्ने पर्वत होइन, ऊ हो है, के अरे हिमाल हो नि त होइन। यसरी थाहा पाउन सकिन्छ। यी कुराहरू तपाईँहरूले यसरी युज गर्न जान्नुभयो भने तपाईँलाई चाहिँ फाइदा हुन्छ। सेरेमोनियल किङले ट्राभल टुरिज्मको कुराहरू आयो होइन। यी कुराहरू तपाईँले हेर्न सक्नुहुनेछ। यसरी भयो। अनि कोडिङको लागि भयो। अनि फाइल अपलोडमा चाहिँ तपाईँले फाइलहरू अपलोड गरेर तपाईँको फाइल एनालाइसिस गर्नु पनि सक्नुहुनेछ। जस्तै यहाँ एक दुईवटा फाइलहरू म अपलोड गर्छु है त। जस्तै टास्क रहेछ, ल एनालाइज this file भनेर हेर्नु है त। ल यसरी यहाँ ANALYZT analyse this file भनेर सर्च गरौँ। अनि यसले चाहिँ हाम्रो फाइलहरू एनालाइज गर्छ अनि डिटेल इन्फर्मेसनहरू दिन्छ है। अब यसले हाम्रो फाइलहरू एनालाइसिस गरेर हाम्रो लागि एकाडेमिक एसे रिभ्यूको बारेमा चाहिँ यसले हामीलाई इन्फर्मेसनहरू दियो होइन। यसरी हामीले डिपसिक एआईहरू युज गर्न सक्छौँ र हाम्रो दैनिक उपभोग्य वस्तुमा यसको प्रयोगले चाहिँ हामीलाई निकै नै सहज र सरल बनाउँछ है त। यी कुराहरू हामीले थाहा पाउनु जरुरी छ, यसले गर्दा हामीलाई निकै नै सहज हुनेछ। अनि हजुरहरूलाई अब आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र भिडियोमा कमी कमजोरीहरू होलान्, कमी कमजोरीहरूलाई पनि सुधार गर्ने, के के सुधार गर्ने पक्ष छ ती पनि कमेन्ट गर्नुहोला। अनि अरू एनालाइसिसको एमा चाहिँ फाइल अर्को छ, अर्को क्वान एआईमा चाहिँ एआई भिडियो जेनेरेसनहरू पनि फ्रीमा हुन्छ, हामी त्यसको बारेमा पनि सिक्नेछौँ अनि अरू कुराहरू विस्तृत रूपमा सिक्दै जानेछौँ। अनि कोडिङहरू मनपर्छ भने अब कोडिङको लागि जस्तै HTML TAG tag भनेर सर्च हान्यो भने HTML ट्यागको इन्फर्मेसनहरू उसले दिन्छ होइन। यसरी ट्यागको इन्फर्मेसनहरू दियो, HTML tag collaborate between the government and NGO भन्यो। यसरी इन्फर्मेसनहरू आइरहेको छ। अनि यसरी सर्च हान्दै हान्दै गयो भने तपाईँलाई एकदमै सहज हुनेछ र तपाईँले यो इन्फर्मेसन पाउनुहुनेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र आगामी दिनहरूमा अब पनि हामी यस्तै भिडियोहरू लिएर आउनेछौँ। जस्तै HTML ट्यागहरूको बारेमा यसले इन्फर्मेसनहरू दिइरहेको छ होइन। HTML tag भने के हो, कसरी काम गर्छ भनेर यसरी हामीले थाहा पाउन सक्छौँ। यो कुरा बुझ्नुभयो होला हजुरहरूले है। यसले अझै दिँदैछ होइन, यसरी हामी हेर्न सक्छौँ। ल आयो नि है। अब जस्तै HTML ट्यागहरू अब कोडिङहरूमा तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने यसरी गराइदियो दियो होइन। यी कुराहरू तपाईँहरूले यहीँ थाहा पाउन सक्नुहुनेछ। HTML ट्यागहरूको बारेमा यसले डिटेल इन्फर्मेसनहरू दियो। अब हजुरहरूलाई आजको यो ट्युटोरियल भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र आगामी दिनहरूमा पनि अब हामी यस्तै भिडियो लिएर आउनेछौँ। हस्त धन्यवाद।